मेलमा आएको डकुमेन्टलाई प्रिन्ट कसरी गर्ने? यसको लागि सबभन्दा सुरुमा तपाईँ क्रोममा गएर चाहिँ gmail.com भनेर लेख्नु पर्यो, आफ्नो मेल खोल्नु पर्यो, मेलको आइडी पासवर्ड हाल्नुहोस् र त्यसपछि यहाँनिर जुन मेल आएको छ उक्त मेललाई क्लिक गर्नुहोस्। तपाईँले लेफ्टपट्टि नै क्लिक गर्दा नि भयो वा कुनै पनि जुन डकुमेन्ट छ त्यहीँनिर डाइरेक्टली क्लिक गर्दा नि भयो। यतै लेफ्टपट्टि क्लिक गरिदिन्छु म। जब यहाँ क्लिक गर्नुहुन्छ यहाँ फाइलहरू आउँछन्, कुन चाहिँ फाइललाई प्रिन्ट आउट गर्ने हो त्यो फाइललाई क्लिक गर्नुहोस्। जब त्यो फाइललाई क्लिक गर्नुहुन्छ यस्तो इन्टरफेस आउँछ र तपाईँले यसलाई ड्राइभमा राख्न सक्नुहुन्छ र यहाँ प्रिन्ट भन्ने अप्सन छ, यसलाई म क्लिक गर्छु र साथसाथै डाउनलोड पनि गर्न सक्नुहुन्छ। जब यो प्रिन्टको बक्समा आउँछु फेरि यहाँनिर प्रिन्टको अर्को एउटा बक्स आउँछ र यहाँनिर हामीले के गर्न सक्छौँ भने यसको डेजिग्नेसनलाई क्लिक गर्न सक्छौँ, यानि कि कुन चाहिँ प्रिन्टर हो त्यो सेट गर्न सक्छौँ, पेज कतिवटा प्रिन्ट गर्ने भनेर सेट गर्न सक्छौँ, मैले अल नै राखिदिएँ, कतिवटा कपिज गर्न सक्छौँ, यानि कि कतिजनालाई प्रिन्ट गरिदिनु पर्ने हो वा कतिवटा कपी गर्नुपर्ने हो, त्यसको लागि कपी सेट गर्न सक्नुहुन्छ। अब यहाँ कलरमा कलर नै राखिदिएँ मैले। यो सबै सेटिङहरूलाई तपाईँहरूले यहाँबाट मिलाउन सक्नुहुन्छ भने अझ एडभान्स रूपमा गर्ने हो भने यहाँनिर प्रिन्ट युजिङ सिस्टम डायलग पनि छ, या कन्ट्रोल सिफ्ट पी थिच्न सक्नुहुन्छ। र यहाँनिर कुन चाहिँ प्रिन्टर हो पहिला त्यो प्रिन्टर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। प्रिन्टर चाहिँ युएसबी वा वायरलेस के छ तपाईँको कनेक्टेड हुनु पर्यो। अनि यसको यहाँ प्रेफरेन्समा गइसकेपछि प्रिन्टिङको यहाँ लेटर हेड 8 रहन्छ, A4 राखिदिन्छु म। तपाईँलाई आफ्नो आवश्यकता हिसाबले त्यो पेपरको क्वालिटीको हिसाबले र साइजको हिसाबले यसलाई डिफाइन गरेर राख्न सक्नुहुन्छ। र यसलाई हाई क्वालिटीमा मैले राखेपछि ओके गरिदिन्छु। Then after तलपट्टि गएर म यसलाई फेरि ओके गरिदिन्छु र यहाँनिर हामीसँग एउटा अप्सन छ प्रिन्ट भन्ने। जब म यसलाई क्लिक गर्छु यो प्रिन्ट हुन थाल्दछ र यतापट्टि बक्स आउँछ। यदि प्रिन्ट हुने हो भने यसमा लोडिङ भन्ने अप्सन आउँछ भने यहाँनिर यो you can't print offline भन्छ। यसको मतलब यो हो कि हामी प्रिन्ट गर्न असक्षम छौँ, यानि कि प्रिन्टर चाहिँ अफलाइन रहेको छ वा भनौँ कि प्रिन्टर अहिले प्रिन्ट गर्न मिल्दैन, या त त्यसको युएसबीमा समस्या छ या त पनि अनलाइन छैन वा त्यसमा लाइन गएको छैन, त्यो अप्सन हुनसक्छ। यसलाई ख्याल गरेर गर्नुहोस्। बाँकी अरू कुनै पनि क्वेरी भए तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।